अर्काको सिर्जनाहरू चोरी भयो, चोरेर बनायो भन्ने चाहिँ जो भन्नुभयो नि, चोरेर एउटा चाहिँ कसैको चाहिँ कपी गरेर चाहिँ गीत गाएर बजारमा म चाहिँ कलाकार भएँ, ठुलो कलाकार भयो भनेर चाहिँ गफलाउँदै हिँड्ने, अनि फेरि त्यहाँ म क्यापेबल हुनुपर्छ, एउटा चाहिँ क्षमतावान हुनुपर्छ होइन, एउटा मापदण्ड हुनुपर्छ र मात्रै राज्यले हेरेन भनेर भन्नुहुन्छ। अब हाँसदाउरा गर्दा गर्दै निस्केर आयो, एउटा चाहिँ गाउँमा जो बसेको रोदी गएको चाहिँ अलिअलि ज्ञान थियो। म पनि यो कुरामा चाहिँ म बेला बेलामा उठाउने गर्छु। म उठाउन पनि कहिलेकाहीँ चाहिँ के भन्छ भने साइले थुकी नदी एक्लै थुकी सुकी भन्छ नि होइन। त्यो हुनाले मैले एक्लै बसेर यो कुरामा कहिलेकाहीँ चित्त बुझ्दैन मलाई पनि होइन। दोहोरीहरूमा तपाईँले भन्नुभएको जस्तो डबल मिनिङका गीतहरू चाहिँ बाहिर बजारमा आउँदाखेरिमा चाहिँ दोहोरी लाइभ दोहोरीहरूमा आउँदाखेरिमा चाहिँ मैले गाएका गीतहरू त्यस्तो गाएँ भने मेरो परिवारसँग मेरो आफन्तसँग बसेर मैले गाएको गीत भनेर देखाउन म आफूलाई लाज लाग्नुपर्छ। म कलाकार साथीहरूलाई त्यही भन्न चाहन्छु होइन। त्यस्ता गीतहरूले चाहिँ के हुन्छ भने भोलि आजभन्दा भोलि, भोलिभन्दा पर्सि हाम्रा गीत सङ्गीतलाई जोडेर चाहिँ एउटा समाजको कुरा, एउटा चाहिँ जातको कुरा, जातीय कुरा, विभेदको कुरा जब गर्यो भने म गुरुङ हो, म गुरुङ समुदायको म मात्रै हो, चाहिँ अरू जातै होइन, अरू यो सालैजु अरूले गाउनै पाउँदैन, कौडा अरूले गाउनै पाउँदैन भनेर मैले भन्न थाल्यो भने म कलाकार हुन सक्दैन होला। मेरो आफ्नै सिर्जना चाहिँ त्यस्तो बिना अहिलेसम्म चाहिँ कसैले चोर्यो अब त्यस्तो हुबहु गर्यो भन्ने कुरो चाहिँ अहिलेसम्म त्यति धेरै त छैन। तर त्यो सिर्जनालाई चाहिँ कुनै सर्जक, त्यो कुनै सर्जक मान्नुहोस् कि सागर गुरुङको सिर्जना जस्ता तस्तै लगेर अर्कोले मेरो सिर्जना भन्यो भने चाहिँ त्यो चाहिँ गलत हो। यी अग्रजले पनि मान्ने ठाउँ बनाउनुपर्छ, कलाकारलाई हेर्नका लागि कलाकारलाई पनि हेर्ने ठाउँ बनाउनुपर्छ। आज कलाकार थुप्रै कलाकारहरू हुनुहुन्छ, म लगायत थुप्रै कलाकारहरू हुनुहुन्छ नि त नेपालमा होइन। कुनै पनि कलाकार साधनै नगर्नेहरू पनि कलाकार, एउटा शब्द चाहिँ एउटा चाहिँ भोकल गाएर चाहिँ जसोतसो गरेर चाहिँ त्यहाँ ट्युनिङ गरेर चाहिँ बजारमा आएको पनि कलाकार भन्दा नि अस्तव्यस्त छ बढी। अलिअलि अब चाहिँ गीत सङ्गीतकै काम हो के अरे होइन, त्यसमै अलिअलि व्यस्त हुने हो। अलि अब चाहिँ बाहिर प्रोग्रामहरू छैन अब भनेपछि त अब अलिअलि अब सिर्जनाहरू गर्नेतिर यो जब चाहिँ मलाई जस्तो मन लाग्यो, जस्तो शब्द लेख्न मन लाग्यो, त्यो भिडियो छायाङ्कन पक्षदेखि लिएर चाहिँ गीत गाउने बेलामा चाहिँ जो सेन्सर नभइदिएपछि जसले जसरी गाउन सक्यो, जस्तो गाउन सक्यो, जसको जो सिर्जना गाउन सक्यो गाएर चाहिँ बाहिर आउने जो प्रवृत्ति भयो नि, अहिले त्यो डबल मिनिङ लाउने, त्यो अलिकति चाहिँ उशृङ्खल शब्दहरू गाएर मात्रै भाइरल भइन्छ, राम्रो भइन्छ, जाति भइन्छ, कलाकार भइन्छ भन्ने होइन। तर
कलाकार लोकप्रिय गायक हुनुहुन्छ सागर गुरुङ दाई हुनुहुन्छ आज हामीसँग। दाई हार्दिक स्वागत छ हजुरलाई सम्पूर्ण मिडियामा।
धेरै धेरै धन्यवाद छ एलनाजी लगायत सबै मिडियाका साथीहरू जो जो हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ उहाँहरू सबैलाई मिठो सम्झना छ म गायक सागर गुरुङको तर्फबाट।
पत्रकार पनि हो नि त हजुर त?
अलिअलि
अलिअलि मैले छुट्याएछु त्यो भन्न चाहिँ।
होइन, छुट्याउँदा नि केही फरक पर्दैन, मलाई दुःख लाग्दैन। कतिपय कुराहरू चाहिँ कर्म गर्ने बेलामा कुनै कति बेला कुनै कर्म गरिन्छ, कुनै बेला कुन कर्म गरिन्छ, त्यो आफ्नो ठाउँमा छ। छुट्याउँदाखेरि पनि दुःख लाग्दैन।
त्यही पनि हजुरको बोलीबाटै थाहा हुन्छ दर्शकहरूलाई।
बोलीबाट त के थाहा हुन्थ्यो र, तैपनि चाहिँ थाहा हुन्छ भनिदिनु भयो, thank you.
त केमा व्यस्त हुनुहुन्छ आजभोलि?
व्यस्त त अब चाहिँ यो व्यस्त भन्दा नि अस्तव्यस्त छ बढी। अलिअलि अब चाहिँ गीत सङ्गीतकै काम हो के अरे होइन, त्यसमै अलिअलि व्यस्त हुने हो। अलि अब चाहिँ बाहिर प्रोग्रामहरू छैन अब भनेपछि त अब अलिअलि अब सिर्जनाहरू गर्नेतिर व्यस्त हो।
तर हिँडिराख्नु भएको छ, प्रोग्राम पनि छुटाउनु त भएको छैन।
फाटाफुट्टा फाटाफुट्टा त्यस्तो बिना चाहिँ व्यस्त छु, बेसरी चाहिँ कार्यक्रमहरू चाहिँ मैले गरेको छु भन्न चाहिँ म सक्दिनँ। अलि फाटाफुट्टा अलिअलि चाहिँ धान्न त पऱ्यो के अरे होइन, त्यही हुनाले अलिअलि छ।
दाइ एक कुराले कतिको दुःख लाग्छ, गीत चल्छ कहिलेकाहीँ दर्शकहरूको नजरमा आफू पर्न सकिँदैन होइन?
त्यो यसो हो, अब कहिलेकाहीँ तपाईँले भनेको कुरा चाहिँ खुब घत लाग्छ मलाई होइन। गीत चल्छ अनि दर्शकको नजरमा चाहिँ परेन भन्दा पनि अब आयोजकको नजरमा परेन भन्नुहोस् न, त्यो भयो भने चाहिँ ठिक होला चाहिँ। किनभने कतिपय चाहिँ मेला महोत्सव कार्यक्रम गर्ने भनेको चाहिँ त्यो आयोजक त्यो चाहिँ एउटा संस्थाले गर्ने हो होइन। त्यहाँ चाहिँ दर्शकले त के हुन्छ भने त्यो आयोजकले जुन कलाकारहरूलाई निम्ति आयो अनि बोलायो, उहाँहरूको प्रस्तुति सुन्ने हो, हेर्ने हो, उहाँहरूसँग नाच्ने हो होइन। जस्तो मलाई बोलायो भने मलाई ठिक लाग्छ अनि म चाहिँ मेरै गीतमा नाच्छन्, त्यो आफ्नो ठाउँमा छ। त्यो आयोजक संस्था जो चाहिँ आयोजक गर्ने जो संस्था हुन्छ उहाँहरूको नजरमा परेन कि भन्ने हो होइन। तर कतिपय अवस्थामा मलाई चाहिँ परेन भन्ने भन्दा पनि मलाई चाहिँ दुःख लाग्दैन। किन लाग्दैन भने मेरा सिर्जनाहरू जति श्रोता दर्शकहरूले चाहिँ हेर्नु भएको छ, सुन्नु भएको छ, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी जसले हेर्नु भएको छैन, ठिक छ, कुनै न कुनै दिन उहाँहरूले हेर्नुहुन्छ होइन। कतिपय अवस्थामा हाम्रा सिर्जनाहरू खोज्दाखेरि नभेटेर नहेर्नु भएको होला, आफ्नो ठाउँमा छ। कतिपयलाई चाहिँ त्यो गीत सङ्गीतमा नि एउटा विधा हुन्छ नि, पाटो हुन्छ नि, कसैलाई लोकगीत मनपर्छ, कसैलाई दोहोरी मनपर्छ, कसैलाई आधुनिक मनपर्छ, कसैलाई सालजु मनपर्छ, कसैलाई कोडा मनपर्छ, त्यो हिसाबले चाहिँ छुटेको हुनसक्छ होइन। र पनि हामीले गर्ने सिर्जनाहरू, मैले गर्ने सिर्जनाहरू चाहिँ अलिकति मौलिक खालका सालैजो, कौडाहरू, झ्याउरीहरू, दोहोरीहरू, छिटपुटमा दोहोरीहरू लगायत अन्य गीत सङ्गीतहरू हुने गर्दछ। यो गीतहरू पनि हेरिदिनु भएन भनेर दुःख मानिने भन्दा पनि भोलिका दिनहरूमा हाम्रा पछि म चाहिँ मेरो भन्दा पछाडिका पुस्ताहरूले ती गीतहरू खोज्ला भन्ने आशा पलाउँछ मनमा, त्यतिमा ढुक्क छु म, त्यही भएर दुःख लाग्दैन।
मौलिक गीत र सदाबहार। तपाईँले गाउनुभएको गीत टिकटकमा अत्यन्तै रुचाउनु भएको गीत होइन, भनौँ न युट्युबमा पनि राम्रो भ्युज छ। कतिलाई थाहा छ कि थाहा छैन यो गीत सागर गुरुङ दाइले गाउनुभएको हो भन्ने?
कहिलेकाहीँ चाहिँ यो कुरामा चाहिँ तपाईँले जो प्रश्न गर्नुभयो नि, यो कुरामा चाहिँ कहिलेकाहीँ चाहिँ दुःख चाहिँ लाग्छ। गीतहरू चाहिँ बाहिर चाहिँ खुब हिट हुन्छ, चाहिँ श्रोता दर्शकहरूले टिकटक बनाउने, नाच्ने गर्नुहुन्छ, अनि त्यसपछि कुनै कुनै स्टेजमा पुग्दाखेरिमा मैले गाएँ भने ए तपाईँले पो गाउनुभयो यो गीत, खुब मनपर्छ नि मलाई। नेपाली लोकगीतको परिभाषा भनेको जुन समाजको त्यो घटना परिघटनालाई व्यक्त गर्ने एउटा माध्यम हो गीत सङ्गीत भनेको होइन। त्यो परिवेशका कुराहरू व्यक्त गर्ने एउटा माध्यम गीत सङ्गीत हो भनेदेखि त्यो परिवेश सबैको आफ्नो हुन्छ, तर गीत सङ्गीतलाई जोडेर चाहिँ एउटा समाजको कुरा, एउटा चाहिँ जातको कुरा, जातीय कुरा, विभेदको कुरा जब गर्यो भने त्यो कलाकार बन्न सक्दैन। जसले चाहिँ विभेदका कुरा गर्छ, समाजका कुरा गर्छ, जातका कुरा गर्छ, म गुरुङ हो, म गुरुङ समुदायको म मात्रै हो, चाहिँ अरू जातै होइन, अरू यो सालैजो अरूले गाउनै पाउँदैन, कौडा अरूले गाउनै पाउँदैन भनेर मैले भन्न थाल्यो भने म कलाकार हुन सक्दैन होला। मेरा सिर्जनाहरू राम्रा होला, तर मेरो नियत चाहिँ खराब भयो। त्यो हुनाले यो जातीय कुराहरू गीत सङ्गीतभित्र जोडिनु हुँदैन। कला छ, गला छ, सिर्जना गर्न सक्छ भने जसले सिर्जना गर्दा पनि हुन्छ, जसले चाहिँ प्रस्तुत गर्दा पनि हुन्छ। यसलाई जातीय विषयवस्तुसँग जोड्न त्यति राम्रो हुँदैन मेरो विचारमा चाहिँ।
दाइ, पुराना सिर्जनाहरूलाई चाहिँ समेटिएर कतिपयले चाहिँ भनौँ न त्यही गीतलाई रिमेक पनि गरिराख्नु भएको हुन्छ होइन, चोरीका कुराहरू पनि आइरहेको हुन्छन् होइन। अलिकति यही कुरालाई पनि मैले अघि जोडेको थिएँ नि, जुन अलिकति सिनियर कलाकारलाई रेस्पेक्ट नगरेको हो कि भन्ने जुन प्रश्न गरेको थिएँ नि मैले तपाईँलाई, त्यही कुरा जोड्न चाहेँ। यहाँ गीत सङ्गीतका चोरी भएका आरोपहरू पनि आउँछन् कि तपाईँले पनि आफूले गरेका सिर्जनाहरू कहीँ कतै कसैले चोरी गरेको त्यस्तो अहिलेसम्म पाउनु भएको छ कि छैन?
मेरो आफ्नै सिर्जना चाहिँ त्यस्तो बिना अहिलेसम्म चाहिँ कसैले चोर्यो अब त्यस्तो हुबहु गर्यो भन्ने कुरो चाहिँ अहिलेसम्म त्यति धेरै त छैन। तर चाहिँ के चाहिँ हो भने अहिले सिर्जनाहरू चाहिँ अब तपाईँले अलिकति रिमिक्स गर्ने भन्नुभयो नि, रिमिक्स गर्नेमा हो पहिलाको तुलनामा प्रविधिको कुरा चाहिँ अहिले पहिले चाहिँ वाद्यवादनदेखि लिएर प्रविधिमा चाहिँ अलिकति कमजोर थियो, त्यसलाई चाहिँ अलिकति मजबुत बनाउन, स्ट्रङ गर्नका लागि अहिलेको भर्सनमा ल्याउन चाहिँ त्यो चाहिँ राम्रो हो। तर त्यो सिर्जनालाई चाहिँ कुनै सर्जक, त्यो कुनै सर्जक मान्नुहोस् कि सागर गुरुङको सिर्जना जस्ता तस्तै लगेर अर्कोले मेरो सिर्जना भन्यो भने चाहिँ त्यो चाहिँ गलत हो। जस्तै अहिले त्यो खालको प्रविधि पनि छ होइन, सागर गुरुङको अथवा चाहिँ कुनै कसैको सिर्जना मैले चाहिँ गरेर जसमा गरेर त्यो सर्जकलाई चाहिँ बिर्सिदिने जसले काम गर्छ त्यो चाहिँ अलिकति गलत हो। किनभने ती सिर्जनाहरू भोलि अब पुराना सर्जकहरूको गीतहरू आज हामीले खोज्दाखेरि पुरानो सर्जकहरूको नामबाट हामीले खोज्न पाऊँ, सिक्न पाऊँ, गर्न पाऊँ। हाम्रो हुन त गाउनु आउनुपर्छ, पुराना सर्जकहरूको गीतहरू गाउन पाउनुपर्छ, किनभने गाउनु विषय हो। किन भन्नु होला भने यो जब चाहिँ मलाई जस्तो मन लाग्यो, जस्तो शब्द लेख्न मन लाग्यो, त्यो भिडियो छायाङ्कन पक्षदेखि लिएर चाहिँ गीत गाउने बेलामा चाहिँ जो सेन्सर नभइदिएपछि जसले जसरी गाउन सक्यो, जस्तो गाउन सक्यो, जसको सिर्जना गाउन सक्यो गाएर चाहिँ बाहिर आउने जो प्रवृत्ति भयो नि, त्यसले गर्दा चाहिँ अहिले यो खास अब चोरी भयो भन्ने कुराहरू प्रश्नहरू उठेको हो। यो by the way censor board भइदिएको भए चाहिँ त्यो खालको हुँदैन थियो होइन, त्यो त हुन आवश्यकता छ। तर त्यो सेन्सरको लागि चाहिँ कसरी गर्ने त, त्यो राज्यले गर्ने कि व्यक्तिले गर्ने कि श्रोताले गर्ने कि कलाकारले गर्ने कि, त्यो चाहिँ एउटा निकाय चाहिँ तोकिनुपर्छ।
जस्तो छ नि कलाकारहरूलाई अलिकति सरकारले पनि नहेरेको भनेर धेरै कलाकारहरूले गुनासो पनि पोख्नुहुन्छ कि सरकारबाट पनि त आश हुन्छ नि त होइन कलाकारहरूलाई। तपाईँको चाहिँ के छ विचार, सरकारले पनि कलाकारलाई हेरिदिनुपर्छ भन्ने लाग्छ?
हो, मैले भने नि, मैले अघि भने नि तपाईँलाई चाहिँ मैले एउटा उत्तर दिएको थिएँ नि, मैले चाहिँ अग्रजले पनि मान्ने ठाउँ बनाउनुपर्छ, कलाकारलाई हेर्नका लागि कलाकारलाई पनि हेर्ने ठाउँ बनाउनुपर्छ। आज कलाकार थुप्रै कलाकारहरू हुनुहुन्छ, म लगायत थुप्रै कलाकारहरू हुनुहुन्छ नि त नेपालमा होइन। हिजो एउटा गीत गाउने पनि कलाकार, सयौँ गीत गाउने पनि कलाकार होइन, पनि कलाकार, साधनै नगर्नेहरू पनि कलाकार। एउटा शब्द चाहिँ एउटा चाहिँ भोकल गाएर चाहिँ जसोतसो गरेर चाहिँ त्यहाँ ट्युनिङ गरेर चाहिँ बजारमा आएको पनि कलाकार। त्यही भएर कलाकारमा पनि चाहिँ एउटा चाहिँ क्वालिटी चाहिँ हुनुपर्छ। सरकार राज्यलाई हेर्दै भन्नका लागि पनि हामीलाई पनि हेर्न लायकको सबैजना हुनुपर्छ होइन। कलाकारमा पनि फिल्टर चाहिँ हुनु जरुरी छ चाहिँ हामी पनि होइन कि त्यो भित्र एउटा साधना गरेर आउन सक्ने सिर्जनाहरूलाई आज अर्काको सिर्जनाहरू अहिले तपाईँले उठाउनु भयो नि, सिर्जनाहरू अर्काको सिर्जनाहरू चोरी भयो, चोरेर बनायो भन्ने चाहिँ जो भन्नुभयो नि, अर्काको सिर्जना किन गर्ने, गर्नुहोस् न र पो हुन्छ। अनि चोरेर एउटा चाहिँ कसैको चाहिँ कपी गरेर चाहिँ गीत गाएर बजारमा म चाहिँ कलाकार भएँ, ठुलो कलाकार भयो भनेर चाहिँ गफलाउँदै हिँड्ने, अनि फेरि त्यहाँ मलाई चाहिँ राज्यले हेरेन भनेर हुन्छ होइन। राज्यको ध्यान पुगेको छैन यो कुरा चाहिँ मेरो पनि समर्थन छ तपाईँले भन्नुभएको जस्तो कुरामा। तर राज्यले हेर्नका लागि हामी पनि एउटा क्यापेबल हुनुपर्छ, एउटा चाहिँ क्षमतावान हुनुपर्छ होइन, एउटा मापदण्ड हुनुपर्छ र मात्रै राज्यले हेरेन भनेर भन्नुहुन्छ। अब चाहिँ हिजो चाहिँ गाउँमा हामी चाहिँ घाँस दाउरा गर्दा गर्दै निस्केर आयो, एउटा चाहिँ गाउँमा बसेको रोदी गाएको चाहिँ अलिअलि ज्ञान थियो, त्यही गाएको तालमा तालमा चाहिँ गीत गाएर कलाकार भयो, एउटा गीत एल्बम जस गाल्यो, अनि लो मलाई राज्यले हेरेन भनेर मात्रै हुन्छ। हामीमा पनि त्यो खालको क्षमता चाहिँ वृद्धि गर्नुपर्छ र मात्र हामीले आवाज उठाउन सकिन्छ।
दोहोरीलाई पनि अलिकति फोहोरीको रूपमा लिन थाल्यो अहिले पछिल्लो समयमा भनौँ न, जस्तो टुक्का शब्दहरू, शब्द चयनमा अलिकति चाहिँ त्यो डबल मिनिङका अर्थहरू लाग्न थाल्यो भनेर धेरै दर्शकहरूले पनि गुनासो पोख्न थाल्नु भएको छ। पहिला त धेरै नै विकृति थियो, अहिले छैन त्यति, तर अहिले फेरि पछिल्लो समयमा चाहिँ त्यस्तै त्यस्तै टाइपका गीतहरू आउन थालेका हो कि भन्न थाल्नु भएको छ कि तपाईँले कसरी निहाल्नु भएको छ?
म पनि यो कुरामा चाहिँ म बेला बेलामा उठाउने गर्छु। म उठाउन पनि कहिलेकाहीँ चाहिँ के हुन्छ भने साइले थुकी नदी एक्लै थुकी सुकी भन्छ नि होइन। त्यो हुनाले मैले एक्लै बसेर यो कुरामा कहिलेकाहीँ चित्त बुझ्दैन मलाई पनि होइन। दोहोरीहरूमा तपाईँले भन्नुभएको जस्तो डबल मिनिङका गीतहरू चाहिँ बाहिर बजारमा आउँदाखेरिमा चाहिँ दोहोरी लाइभ दोहोरीहरूमा आउँदाखेरिमा चाहिँ मैले गाएका गीतहरू त्यस्तो गाएँ भने मेरो परिवारसँग मेरो आफन्तसँग बसेर मैले गाएको गीत भनेर देखाउन म आफूलाई लाज लाग्नुपर्छ। म कलाकार साथीहरूलाई त्यही भन्न चाहन्छु होइन। त्यस्ता गीतहरूले चाहिँ के भन्छ भने भोलि आजभन्दा भोलि, भोलिभन्दा पर्सि हाम्रा गीत सङ्गीतहरूले केही न केही गीतहरू गाउँदाखेरिमा ठिक छ, हजारजनाले सुन्ने ठाउँमा चाहिँ पाँचजनाले सुनोस्, तर त्यो उपलब्धिमूलक होस्, केही न केही एउटा के त्यो भयो भने मात्र गीत सङ्गीतहरू चाहिँ सुन्न लायक हुन्छ। पछि हुने जो भनिन्छ नि भाइरल, त्यो भाइरल शब्दले, तर भाइरलको शब्द अर्थ के छ?
भाइरल शब्द
भाइरल भनेको हप्ता दिन, वर्ष दिन, 6 महिना 3 महिना आउँछ, फेरि त्यो हराउँछ भन्ने कुरा त्यो कसैले सोचेको छैन। त्यो सोच्नु जरुरी छ। यसलाई चाहिँ मेरो पनि चाहिँ तपाईँले भन्नुभएको जस्तो अहिले समर्थन छ, किनभने अहिले त्यो डबल मिनिङ लाउने त्यो अलिकति चाहिँ उशृङ्खल शब्दहरू गाएर मात्रै भाइरल भइन्छ, राम्रो भइन्छ, जाति भइन्छ, कलाकार भइन्छ भन्ने होइन। तर आज कति दिन चल्ने भन्ने हुन्छ। तर हामी त चाहिँ बाँचुन्जेलसम्म कलाकार हौँ। भोलिका दिन र हामी मरेर जाँदा पनि फलानु कलाकार थियो है भन्ने बन्नुहोस्। म फरक म बन्न सकिनँ होला, तपाईँहरू बन्नुहोस्। म कलाकार साथीहरूलाई त्यो भन्छु होइन। मेरो चाहिँ फेरि के हो भने कसैलाई मेरो प्रति चाहिँ आरोप पनि होइन, तर कलाकार कलाकारको ठाउँमा बसेर गाउनु, शब्दहरू थुप्रै छ त नेपाली शब्दहरू चाहिँ, ती शब्दहरू चाहिँ खोजेर गाउनुहोस् होइन। होला चाहिँ मैले भनेन हजारजनाले सुन्ने ठाउँमा पाँचजनाले सुन्नुहोस्, तर चाहिँ पाँचजनाले सुन्दा पनि अर्थपूर्ण होस्। आहा चाहिँ के गाएछ, अलिकति यो शब्द चाहिँ मिठो गाएछ, चाहिँ कति मन छुने है भन्नुहोस्, अथवा यहाँ चाहिँ मिलेन, अलि मिलेन भन्नुहोस्, भन्ने बन्नुहोस् कि ए 10जनाले हेर्दा चाहिँ दुईजनाले चाहिँ ताली ठोक्ने, 8जनाले चाहिँ धत्तेरी यस्तो फोहोरी गाएछ भन्ने किन बनाउने, त्यो खालको नबनाउनुहोस् होइन भन्ने लाग्छ मलाई।
दाइ, अब तपाईँको अत्यन्त दर्शकहरूले रुचाउनु भएको सालेजो गीत त सुन्नै पर्छ।
त्यो चाहिँ अब सालेजु जगतमा अत्यन्तै लोकप्रिय पनि भयो। जुन गीत पूर्व के पश्चिम के, त्यसै गरी देश विदेशमा पनि धेरै सुनिएको सालेजु तपाईँले भन्नुभएको त्यो।